साथीहरू, यति बेला रामको नजिक पर्न खोजिरहेकी छिन् राधा। आखिर रामको र राधाको सम्बन्ध के थियो होला त, के छ होला त? आउनुहोस् आजको भिडियोमा छोटो छलफल गरौँ है त। साथीहरू, यति बेला बुहारी सिरियलमा के भइरहेको छ भन्ने कुरा त तपाईहरुलाई राम्रोसँगले थाहा छँदैछ। एकातिर यता मुनाले भने श्रुति र मालतीलाई सबै वास्तविक कुरा सुनाइसके पछाडि उनीहरूको श्रुति र मालतीको हातको कठपुतली बनेर यति बेला मुना र अर्जुनले भने राम र कमलाको गहना चोर्न पनि उनीहरू पछि भने हटेका छैनन् र यति बेला कमलाको सारा गहना भने चोरिसकेका छन् र उनीहरू चोर्दा चोर्दै नै पक्रिसकेका छन्। हो साथीहरू, तपाईहरुले सही सुन्नुहुँदैछ। यति बेला रामले सबै वास्तविक कुराहरू भने बिस्तारै बुझ्दै गइरहेका छन् र मुना र अर्जुनले नै त्यो गहना, त्यो 20-22 लाख बराबरको गहना भने बेचेका हुन् भन्ने कुरा भने रामले बुझिसकेका छन् र त्यसै कारणले गर्दाखेरि त्यो कुरा प्रहरीले चाल नपाओस् भनेर अर्जुन र मुना भने काठमाडौँ भाग्न भने लागेका थिए। तर रामले उनीहरूको प्लान बुझेर भने मुना र अर्जुनलाई भने सहर जानबाट भने रोकेका हुन् र यति बेला फेरि उनीहरूले भने श्रुति र मालतीको निर्देशनमा कमलाको गहना पनि चोर्दा चोर्दै उनीहरू पक्राउ भने परिसकेका छन् र यति बेला रामको नजरमा भने मुना र अर्जुन सदाको लागि गिरिसकेका छन् र मुना र अर्जुनले सबै वास्तविक कुरा रामलाई भनिसके पनि यति बेला रामले भने मुना र अर्जुनलाई माफ भन्ने गरिदिएका छैनन् र उनले रामले भने आफ्नै तरिकाले सजाय भने उनीहरूलाई दिएका छन्। साथीहरू, तपाईँहरू पनि रामले मुना र अर्जुनलाई चोरी गर्दा गर्दै पक्रेको सुनेर कतिको खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि रामले मुना र अर्जुनलाई चोरी गर्दा गर्दै पक्रेको सुनेर एकदमै धेरै खुसी हुनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यति बेला कर्णवीर साहुको छोरी राधा भने रामको नजिक पर्न भने खोजिरहेका छिन्। पक्कै पनि मेरो विचारमा भने रामको र राधाको सम्बन्ध त त्यस्तो केही छैन, तर राधाले भने रामलाई मन पराउँछिन्। त्यसै कारणले गर्दाखेरि यति बेला ढाँटेर रामलाई भने घरमै बोलाउन भने उनी गएकी हुन् र मेरो विचारमा पक्कै पनि राधाले भने रामलाई मन पराउँछिन्। त्यसै कारणले गर्दाखेरि यति बेला रामको पछि लागिरहेकी छिन् राधा। साथीहरू, तपाईँहरूलाई राम र राधाको सम्बन्ध के छ जस्तो लाग्छ त? कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै साथीहरू, यति बेला रामले भने कमला दुई जिउकी छे भन्ने कुरा भने लुकाइरहेका छन्, तर उनीहरूले राम र कमलालाई मात्र यो कुरा थाहा छ। तर उनीहरूले जति नै लुकाउन कोसिस गरे पनि यो कुरा भने केही समय पछाडि बाहिर आउनेवाला छ र रामले भने कमला दुई जिउकी छे भन्ने कुरा चाल पाएर गाउँमा कस्तो माहौल बन्छ, के हुन सक्छ भन्ने कुरा चाल पाएर नै रामले यो सबै कुरा भने गोप्य राखिरहेका छन्। जब कमला दुई जिउकी छे भन्ने कुरा श्रुति र मालतीले चाल पाउँछिन्, त्यस पछाडि भने कमलाको पेटमा भएको बच्चालाई मार्नको लागि उनीहरूले श्रुति र मालतीले भने कुनै पनि कसर बाँकी राख्नेवाला भन्ने छन्। त्यसै कारणले गर्दाखेरि रामले यो कुरा भने अहिले गोप्य राखेका हुन् र गोप्य राख्न भने राम र कमलाको भने भलाइ हुनेवाला छ। साथीहरू, तपाईँहरू पनि राम र कमलाको खुसी हेर्न चाहनुहुन्छ र राम र कमला सधैँ खुसीका साथ मिलेर बसेको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।